सरसफाइ र खानेपानीको क्षेत्रमा 753वटै नगरपालिकामा कसरी व्यवस्थित, वैज्ञानिक र सुरक्षित तरिकाले हामीहरू समावेशी सरसफाइलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ र कार्यक्रमलाई 7वटा नगरपालिकाबाट एउटा नमुना अभ्यास जस्तै चाहिँ सुरु गरेका छौँ। यसमा विकास साझेदार संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको चाहिँ हामीले पाएका छौँ। नेपाल नगरपालिका सङ्घले समन्वय गरिरहेको छ र विकास साझेदार संस्थाले धेरै किसिमको साथ सहयोग हामीलाई गर्नुभएको छ। अनुभवको सेयर पनि भएको छ। हामी सबै पालिकाले गरेको अभ्यास, राम्रा अभ्यासलाई सबै पालिकामा पुर्याउन सक्ने गरी यो कार्यक्रम भइरहेको छ। त्यसकारणले हामी चाहिँ एकदमै आभारी छौँ। अब 753वटै नगरपालिकामा प्रभावकारी ढङ्गले सरसफाइ र खानेपानीको क्षेत्रमा कार्यक्रमलाई अगाडि बढाउन धेरै कुराहरू सुधार गर्नुपर्नेछ। अहिले हेऱ्यो भने नगर प्रमुखज्यूहरूले राम्रो राम्रो कार्यक्रम बजेट गर्न सक्नुहुन्छ, तर समस्या चाहिँ जग्गाको हुन्छ। ल्यान्डफिल साइटको अभाव छ। उहाँहरूसँग आफ्नो नामको श्रेष्ठताको अथवा भोगाधिकारको लिजको कुनै जग्गा छैन। कार्यक्रम गर्न चाहेको छ, एकदमै गर्नुपर्ने छ, त्यो स्थानीय सरकारको अधिकार हो भनेको छ, तर सङ्घ सरकारको, प्रदेश सरकारको चासोको विषय बनेन भने, कानुनमा संशोधन गरिएन भने, स्थानीय सरकारले जग्गा प्राप्तिको कुरालाई सङ्घ सरकारसम्म धाउँदा धाउँदा आफ्नो घरको गृहस्थी गरेको जस्तो गर्यो भने त्यो पनि हामीले परिकल्पना गरेका चिजहरू सम्भव छैन। त्यो सङ्घ, प्रदेश र स्थानीय सरकारको तिनटैको जिम्मेवारी हो। स्थानीय सरकारले बदमासी गर्नको लागि नभएर व्यवस्थित गर्नका लागि जग्गा प्राप्तिको लागि प्रयास गरेछ भन्ने कुरा माथि चाहिँ महसुस हुँदैन। सङ्घ सरकार, प्रदेश सरकारमा त्यो कुराको महसुस भइरहेको छैन। त्यसले गर्दाखेरि हामी सङ्घ, प्रदेश र स्थानीय सरकारको एउटै चाहिँ के अरे जसरी कोअर्डिनेसन हुन पर्ने हो, समस्यालाई पहिचान गरेर समाधानको लागि तिनवटै सरकारको पहलकदमी हुनुपर्ने हो, त्यो खालको देखिँदैन। जग्गा प्राप्तिको कुनै वास्ता छैन, तर सरसफाइ गर्नुहोस् भनिएको छ, व्यवस्थित गर्नुहोस् भनिएको छ, छैन। त्यो सबै कुराहरू के छ भन्दाखेरि अहिले विद्यमान कानुनले, वन ऐनले अहिले यति जटिल तरिकाले चाहिँ सरसफाइको व्यवस्थापन भएको छ, बाध्यता छ। वनको खोला खोल्सामा लगेर पुर्नु भएको छ, त्यसलाई वैज्ञानिक बनाउन कुनै अधिकार छैन। वनले त्यतिकै कानुन लगाइरहेछ। अति आवश्यक चिजमा स्थानीय सरकारले आफूलाई अधिकार भइदिएको भए जग्गा प्राप्ति गर्ने निर्णय गरेर छिटै त्यस्ता प्लान्ट निर्माण गर्ने कुरा, ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने कुरा, पानीको स्रोत व्यवस्थापन गर्ने काम कति गर्थ्यो गर्थ्यो। पानीको स्रोत सुकिया छ, सुक्दै गएको छ प्रत्येक वर्ष, चिन्ता छैन। धारा बनाउने, डिबोरिङ गरेर के गर्ने, डिबोरिङ सुकिरहेछ, स्यालो ट्युबवेल सुकिया छ, मधेसतिर खानेपानीको अभाव भइरहेछ। हामीले भएको स्रोतलाई कसरी सदुपयोग गर्ने कुरामा विशेष फोकस गरेका छौँ, तर स्रोत व्यवस्थापन कसरी गर्ने, भविष्यमा यो चिज सुकिहाल्यो भने के गर्ने भन्ने विषयमा चिन्ता कम छ। त्यसले गर्दाखेरि अहिले वन क्षेत्रमा होस् या सार्वजनिक क्षेत्रमा होस्, ठुल्ठुला ताल बनाउनु पर्ने, कृत्रिम जलाशयहरू बनाउनु पर्ने, जमिन रिचार्ज गर्नुपर्ने यस्तो चाहिँ अवस्था छ। हाम्रो सबै चाहिँ विकासले कङ्क्रिट गर्दा गर्दा अब कुला नाला पनि हिजो कच्ची थिए, त्यो जम्मै पानी सिपेज भएर जमिनमा जान्थ्यो। अहिले सबै नाला चाहिँ कुला खेत नपुग्दासम्म पक्की गर्न थाल्यो। त्यसले गर्दाखेरि हाम्रो अरू संरचना त छँदैछ सहर बजारको, गाउँघरमा पनि कुला पक्की हुँदा हुँदा पानी सिपेज हुने ठाउँै छैन। माथि सतहबाट बगेको पानी बाहेक निरन्तर बग्ने कुलाबाट जति पानी जमिन रिचार्ज हुन्थ्यो त्यो त हुन छोडिसक्यो त। अब त सलल्ल बगेर खेतमा जान्छ, त्यसपछि कहाँ बग्न पर्ने हो झरन त्यहाँ बग्छ। यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो पानीको स्रोत जटिल बन्दै गइरहेको छ र सरसफाइका लागि गर्नुपर्ने काममा अझै पनि कानुनी व्यवधान छ। संविधान संशोधनको कुरा आइरहेको छ, ऐन संशोधनको कुरा आइरहेको छ। यसमा हाम्रो नेपाल नगरपालिका सङ्घको तर्फबाट सुझाव, सल्लाह, उचित व्यवस्थापन मैले भर्खरै नै हाम्रो कार्यकारी निर्देशकलाई भनेको छु। अति आवश्यक स्वास्थ्य र सरसफाइको क्षेत्रमा आवश्यक पर्ने जग्गा लिन परेमा स्थानीय सरकारले आफ्नो के अरे अधिकार क्षेत्रभित्रबाटै टुङ्गो लाउन सक्नेछ भन्ने मात्रै लेखिदियो भने त्यो सबै कानुनले नरोक्ने गरी ठ्याक्कै मजाले सरसफाइ पनि हुन्छ, खानेपानी व्यवस्थापन पनि हुन्छ र हामी साँच्चीकै सोचे जस्तै वैज्ञानिक सरसफाइको व्यवस्थापन गर्न सक्ने र समावेशी तरिकाले सबै नागरिकहरूको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरा राख्दै नेपाल नगरपालिका सङ्घले सबै पालिकाहरूलाई व्यवस्थित गर्ने कुरामा आफ्नो तर्फबाट नीति बनाउने कुरामा, विकास साझेदारहरूसँग समन्वय गर्ने कुरामा र सरकारसँग पनि समन्वय सहकार्य गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुरा तपाईँहरूको बिचमा राख्दै फेरि पनि सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।